हामी कस्तो लोकतान्त्रिक परम्परा सिर्जना गरिरहेछौँ अथवा हरेक पटक सरकार बन्दाखेरि कस्तो खालको प्रधानमन्त्री अपेक्षा गर्छौँ?
हजुर
पर्टिकुलरली अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाजी सरकारमा आउँदै गर्दाखेरि अथवा उहाँको नेतृत्वमा सरकार बन्दै गर्दा तपाईँले टिप्पणी गर्नुभएको थियो कि उहाँले पहिले आफ्नो तीन तीनचोटि प्रधानमन्त्री हुँदाखेरि के त्यस्तो सम्झन लायकको काम गर्नुभएको थियो राम्रो, बरु नराम्रा कामहरू मात्रै थिए।
हजुर
आज फेरि उहाँलाई हामीले किन स्वीकार्नुपर्छ एज अ प्रधानमन्त्री भनेर भन्नुभएको थियो नि।
हजुर
केही सल्लाह सुझाव त होला, प्रधानमन्त्री त बनिसक्नु भएको छ, अथवा यस पछाडिका सरकारहरू बन्दाखेरि मैले अथवा आम नागरिकले कस्तो खालको प्रधानमन्त्री अपेक्षा गर्न सक्छ?
हजुर हजुर। अब हजुर, हस्, धन्यवाद।
म जहिले पनि यसो गुड नोटमा एन्ड गर्छु, त्यही भएर।
अब यो सुशील कोइराला प्रधानमन्त्री बन्दाखेरि दोस्रो संविधान सभाको निर्वाचनपछि सबभन्दा ठुलो दलको नेता हुनुहुन्थ्यो। हुनुपर्ने के थियो भने अब उहाँ बित्नुभयो, बित्नुहुन्छ भन्ने त पहिला थाहा थिएन नि, उहाँले नै सम्पूर्ण कार्यकाल पुरा गर्नु पर्थ्यो। उहाँले केपी ओलीलाई म तपाईँलाई दिन्छु भनेर हुनुभएको रहेछ, त्यो पनि गलत थियो। अनि केपी ओली प्रधानमन्त्री भइसकेपछि उहाँ फेरिनुपर्ने पनि केही थिएन, त्यही गठबन्धन कन्टिन्यू गरेको भए पनि हुन्थ्यो। त्यसपछि नयाँ बन्यो भनेदेखि अहिले विगतका चारवटा मात्रै प्रधानमन्त्रीलाई हेर्दा पनि को हजुर
नै त्यसलाई कन्टिन्युटी दिउँ। त्यस पछाडि केपी ओलीजीलाई पनि फाल्न जरुरी थिएन, उहाँले एउटा मुद्दा लिएर हिँडिरहनु भएको थियो।
थिएन, हजुर त्यो ठिक थियो, हजुर
प्रचण्डजीसँगै गठबन्धन गरिरहेको उहाँलाई हतार लाग्यो, उहाँ आउनु पर्यो, कन्टिन्यू गर्नुहोस्।
हजुर हजुर पर्यो। अनि पुष्पकमल दाहालजी त्यसपछि प्रधानमन्त्री बन्नुभयो पछिल्लो गठबन्धनबाट, त्यो उहाँ नै अहिलेसम्म भइराख्दा पनि के पनि बिग्रिनेवाला थिएन,
त्यस पछाडि के एउटा पहिलो चरणको तहको निर्वाचन गरिरहनु भएको छ, दोस्रो उहाँले गर्नुहुन्थ्यो।
गराउनुहुन्थ्यो। यो संसदको चुनावसम्म उहाँ जाँदा के पनि फरक पर्नेवाला थिएन होइन। पार्टीका कार्यकर्तालाई मन नपर्नु सम्बन्धितको त अलग कुरा हो, तर देशको हिसाबमा हेर्दा र अब शेरबहादुर बनि नै सक्नुभयो। र बनिसकेपछि पहिलो कुरो त आफू किन बनेको हो भनेर जस्टिफाई गर्नु अथवा कम्तीमा त्यो मेसेज दिनु नै यी विगतका यी चारवटा अहिलेको देउबाजी लगायतको प्रथम चुनौती नै त्यही हो कि म पहिलाभन्दा यस कारण सुध्ने र पहिलाभन्दा मेरो थप क्षमता यो वृद्धि भएको छ, म साधारण आफ्नो सबभन्दा ठुलो दलको सभापति भएर प्रधानमन्त्री बन्न पाउने मौका भएको कारणले भएको हुँ मात्रै भनेर जाने हो कि म पहिला त गर्न सकिनँ, तर अहिले चाहिँ म यति गरेर एउटा राम्रो केही लिगासी चाहिँ राख्ने मौका इतिहासले चौथो पटक दिएको छ, त्यो गर्नको लागि आएको हुँ भनेर उहाँले भन्ने मौका छ। त्यसले गर्दा देशको लागि के गर्ने भन्दा पनि अब उहाँले आफ्नै इतिहास सच्याउने र तीन पटकसम्म खासै आशा जागृत गर्न नसकेको र केही पनि गर्न नसकेको भनेको प्रधानमन्त्रीले चौथो पटक आउँदाखेरि केही गर्न सक्दो रहेछ भने यसको मतलब फेरि अरूलाई यो यस्तो उत्प्रेरणा नहोस् कि यो चौथो पटकसम्म हुन प्रयास गर्नुपर्छ भन्ने त होइन कि कम्ती उहाँको लागि एउटा मौका केही चाहिँ राम्रो गरेर जनताले सम्झने, देशले सम्झने गर्न सक्ने अवसर छ। अब सकारात्मक रूपमा तपाईँले टुङ्ग्याउँ भन्नुभएको भएर म
र आजको निर्वाचन भयो भनेर दोस्रो चरणको स्थानीय तहको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भयो भनेर उहाँले नाक फुलाइहाल्नुपर्ने अवस्था छैन।
छैन छैन, हजुर हजुर
क्रेडिट दिउँ हामी, अप्रिसिएट गरौँ, उहाँको केही प्रयास छ, तर धुमधाम नाक फुलाउने
हजुर छैन। अब असोज 2 को पनि गराउनु भयो र प्रदेशको र सङ्घीय संसदको पनि भनेकै मितिमा गराउनु भयो भने अरू कुरा नगराए पनि उहाँले कुरा बिग्रन दिनु भएन भनेर पनि उहाँलाई धन्यवाद दिन सकिन्छ।
एक्ज्याक्ट ठुलो ताली बजाउँछन्।
हजुर।